दर्शकवृन्द, आज पनि हामी बौद्ध सञ्चार टिभीको प्रस्तुति धर्म संस्कृति संस्कार सुशासन सभ्यता सुसंस्कारको मूल बाटो कार्यक्रम अमृतवाणीलाई लिएर उपस्थित भइसकेका छौँ। म अच्युत प्रसाद पौडेल चिन्तन। आज हाम्रो प्रस्तुतिको शीर्षक रहनेछ विपत्ति नै हाम्रो नियति। हाम्रो प्रस्तुतिको शीर्षक विपत्ति नै हाम्रो नियति। त दर्शकवृन्द, हिजो आज यहाँहरूलाई थाहा छ, वर्षा ऋतुको आरम्भ सँगसँगै मनसुनको आरम्भ सँगसँगै हाम्रा दिनहरू ढलेका छन्, मनहरू गलेका छन् र कसैलाई चैन छैन, निन्द्रा हराम भएको छ। त्यसो त मानव जीवनको उषा काललाई नै हेर्ने हो भने पनि अथवा त्यसपछिको विकासक्रम अथवा मानवको सभ्यता बोकेको इन्डस भ्यालीलाई हेर्दाखेरि पनि मानवको सभ्यता नदी किनारबाटै भएको छ। अब त्यसपछिको चरणमा आइरहँदाखेरि तपाईँले आज नेसनल र इन्टरनेसनल गतिविधिहरू बुझ्न खोज्नुभयो भने पनि तमाम विकसित सहरहरू र तमाम विकसित बस्तीहरू नदी किनाराका छेउछाउ छन्, सागर र महासागरका छेउछाउ छन्। तपाईँ पूर्वतिर जानुहोस्, ब्याङ्कक अथवा हङकङ, जापानको टोकियोमा पुग्नुहोस् अथवा चीनको सङ्घाई अथवा बेजिङमा पुग्नुहोस् अथवा पश्चिमतिर जानुहोस्, तपाईँको युएसएको न्युयोर्क होस् अथवा वासिङटन डिसी। त धेरै पर नजाउँ, छिमेकी देश भारतमै जानुभयो भने पनि कोलकाता पहिलेको राजधानी र अहिलेको विकसित भनिएको राजधानी दिल्लीलाई हेर्दा पुग्छ। अब दिल्ली नजिकै तपाईँको उत्तरतर्फ हाम्रो महाकालीको सीमा पश्चिमतर्फ 71 सालमा तपाईँ एकचोटि जानुहोस्, 71 सालमा त्यो भारतीय क्षेत्र जहाँ हामीले बद्री केदारनाथ भन्छौँ, धार्मिक असाध्यै ठुलो धाम, त्यहाँको उकुस मुकुस र केदारनाथको सम्पूर्ण शक्ति त्यहाँ चाहिँ नि पहिरोले गलाएको थियो। बद्रीनाथको मन्दिर मात्रै होइन, तमाम र तलसम्म हरिद्वारसम्म अथवा त्यसको वारिपट्टि आउनुहोस्, हाम्रो सिमाना महाकालीतर्फ आउनुहोस् र यसको अलिक माथिल्लो तट धौली गङ्गाको बाँध फुट्दाखेरि 71 सालमा हाम्रो पश्चिमी क्षेत्र के कस्तो भएको छ भन्ने कुरा अलिकति हामीले 10 वर्षको आकलन गर्दा पनि हामीलाई डर लाग्छ। अब 10 वर्ष आकलन गरिरहँदाखेरि हामीले युनिभर्सिटीमा, विश्वविद्यालयमा पढ्यौँ साहित्यका धेरै किताबहरू र त्यसमा हृदयचन्द्र सिंहको प्रधानको एक चिहान भन्ने उपन्यास थियो, जसमा चाहिँ नि बस्ती उजाड मात्रै होइन, व्यक्ति भनौँ परिवारको सबै परिवार नै उजाड भएको कथानक त्यो हामीले पढ्यौँ। र पछिल्लो त्यही समयमा विश्वविद्यालयमा कोर्समै पढिएको बसाइँ भन्ने उपन्यास र यो लीलबहादुर छेत्रीको जस्तो लाग्छ मलाई, र यो बसाइँ उपन्यासमा बस्ती र व्यक्ति एउटा गाउँमा र एउटा सहरमा बस्न नसकेर पूर्णतः पग्लिएर गलेर बसाइँ सरेको अवस्था हामीले पढेका हौँ। अब त्यो पनि अलिकति इतिहास बिर्सन खोजिरह्यौँ भने तपाईँलाई याद छ, भूकम्प जानुभन्दा 72 अथवा 71को भूकम्प अगाडि एक साल अगाडि तपाईँलाई याद होला सिन्धुपाल्चोकको जुरे पहिरो, जसले त्यहाँ नागको पूजामा अलिकति व्यवधान पनि गरेको धेरै चर्चा चल्यो त्यहाँ, र जुरेको पहिरोले सिन्धुपाल्चोक कोदारी लगायत सबै क्षतविक्षत गरेको र हाम्रो उत्तरी नाका पुरै व्यापारिक क्षेत्र मात्रै होइन सबै बस्ती उजाड भएको र दर्जनौँ व्यक्तिहरू हताहत भएको हाम्रो इतिहास छ। अब त्यसभन्दा अगाडि म यहाँहरूलाई अलिक अगाडि लग्छु, अलिक अगाडि 50 सालतिर, आजभन्दा 30-31 वर्ष अगाडि मकवानपुरको राप्ती नदीको कथा यहाँहरूलाई थाहा छ, व्यथा। र त्यसमा चाहिँ नि राप्ती नदी र यता कुलेखानी टिस्टोङ पालुङदेखि बगेको र यहाँबाट गएको तमाम बागमती काठमाडौँबाट गएको नदी समेतको वहन मिसावटले गर्दाखेरि मकवानपुर हेटौँडा मात्रै होइन, त्यसका आसपास राप्ती नदीले छोएको आसपास र चितवन, नवलपरासी अथवा चाहिँ नि तराईका यो चाहिँ नि त्रिवेणीसम्मको चाहिँ नि बस्ती उजाड भएको यहाँहरूलाई कथा व्यथा याद छ। अब फर्कौँ आफ्नो घरैतिर फेरि।
र काठमाडौँको उदय बस्ती कसरी विकसित भएको भन्ने कुरा यहाँहरूमा अवगत छ। इतिहासले के बताउँछ भने मञ्जुश्रीले काठमाडौँ उपत्यकामा बस्ती बसाल्नु पूर्व वरदा र मोक्षदाको शक्ति प्रयोग गरेर यहाँ जलामय भएको पोखरीलाई पानी भनौँ त्यो चोभारको डाँडोबाट चौदहबाट पानी काटेर बाहिर पठाएर यहाँ बस्ती विकास भएको हो। र हिजो आज त्रिपुरेश्वर ढलेको गलेको मात्रै होइन, तपाईँको सम्पूर्णमा काठमाडौँको बस्ती अलिकति बडा गम्भीर भएको विषय छ। र अलिक चाहिँ नि करिब यो 70 साल 69 सालतिर तपाईँ फर्कनु भयो भने सप्तकोशीले सुनसरीलाई क्षतविक्षत गराएको मात्रै होइन र त्यहाँको सप्तरी, राजविराज लगायत तमाम तराईका पूर्वी भूभाग, दक्षिणी र सुनसरी लगायतका मोरङ यस्तै यस्तै गरिएका तमाम बस्ती र तमाम त्यहाँको चाहिँ नि कृषि उब्जा, कृषि वस्तु बिउ पनि नरहने गरी त्यहाँ चाहिँ नि एकदमै ठुलो विनाशको चपेटा हामीले भोगेका हौँ। र कतिपय क्षेत्रमा हामी त्यहाँ माने निरीक्षण गर्न गइरहँदाखेरि पनि हाम्रो सासै रोकिएको अवस्था थियो। र अब तपाईँले हाम्रो देशको इतिहास त हामीलाई थाहा छ। हाम्रा तमाम विकसित भनिएका सहर तपाईँ पूर्व जानुभयो भने झापा मेचीकै किनारामा छ, अथवा तपाईँ अलिक ओर आउनुभयो, सप्तकोशीको चर्चा गरिराख्नै परेन, भर्खरै मैले प्रस्तुत गरेँ। र अलिक ओर आउनुहोस्, तपाईँको चाहिँ नि अरुणदेखि लिएर सप्तकोशी बन्नु पूर्वको तामाकोशीको चर्तीकला र त्यसको चाहिँ नि शिर मुहान लामा बगर अथवा छोर रोल्पाको सकस र यो ताल फुट्न लाग्यो भनेर बस्तीको साइकोलोजी, मानव मनोविज्ञान बिग्रेको कथा व्यथा हामीलाई थाहा छ। र अलिक तपाईँ चाहिँ नि अब तराईतिर जानुभयो दक्षिणतिर भनेदेखि नारायणीको उपद्रव यहाँलाई विदित छ। र यो पङ्क्ति तयार अथवा रेकर्ड गरिरहँदाखेरि पनि वानप्रस्थ आश्रममा घर गृहस्थ छोडेर आफ्नो जीवनलाई अलिकति धन्य बनाउँछु भनेर तमाम चाहिँ नि आफ्नो गृह परिवार छोडेर वृद्ध आमा बाबाहरू जो वृद्धाश्रममा गएर बस्नुभयो देवघाट धाममा, त्यो देवघाट धाममा आएको चाहिँ नि नारायणीको बहाव र त्यसको चाहिँ नि उच्च शिखरमा पुगेको त्यो चाहिँ समुद्रवत त्यो चाहिँ नि नदीको चाहिँ नि बहावले गर्दाखेरि एक तलासम्म मन्दिर पुरिएको अवस्था छ। खानाका सामग्री, खाद्यान्न लगायत लत्ता कपडा झिक्न नसकेको अवस्था छ र आश्रमहरू तमाम डुबेको अवस्था छ। अब अलिकतिर तपाईँ जानुभयो दायाँतिर भने दमौली सहर भन्छौँ हामी र यो विकसित सहर पनि भन्छौँ। जति बेला चाहिँ यसको राजधानी अलिकति बन्दीपुरतिर थियो होला, अलि माथि उचाइमा, र यो बन्दीपुरको राजधानी सराइपछि यो चाहिँ अहिले जहाँ हामी देख्छौँ विकसित भनिएको सहर र यो तनहुँको दमौली पनि पुरै बस्ती नै सकिने क्रमको यो चाहिँ नि नदी तटमै छ। अब अलिक उत्तरतिर जानुहोस्, तपाईँको लमजुङ अथवा बेसी सहर, यो चाहिँ करिब करिब चाहिँ मर्स्याङ्दी लगायतका नदीहरूको किनारामा छ। र जति पनि विकसित अवस्था भएका सहरहरू तपाईँ अब पोखरा जानुहोस् अथवा म्याग्दी अथवा चाहिँ गण्डकीको शिर भाग जानुहोस् दामोदर कुण्ड अथवा अप्पर मुस्ताङ जानुहोस् अथवा कागबेनी जानुहोस्, गएको वर्षले नै बगाएको इतिहास स्पष्ट हुन्छ। जोमसोम सहर जसलाई विकसित भनियो कर्णालीको अथवा चाहिँ भनौँ यो चाहिँ धौलागिरीको, र चाहिँ यो सहर पनि करिब चाहिँ नि यो नदीकै किनारमा छ। तब अलिकति पर जानुहोस् तपाईँ राप्ती, राप्तीमा के गर्यो विगतमा राप्तीले, नेपालगञ्ज कति डुबान भयो, अथवा राप्ती नदीको चाहिँ यो रोल्पा अथवा चाहिँ भनौँ भालुवाङ क्षेत्र अथवा चाहिँ भनौँ चाहिँ नि यो अलिक पर गइरहँदाखेरि यो चाहिँ भेरीको बवैदेखि लिएर तमाम चाहिँ नि यी चाहिँ क्षेत्रहरू र तपाईँको यो कर्णाली र भेरी अनि त्यसपछि चाहिँ नि यो कालीकोट अथवा भनौँ तल कालीकोटको बर्दियाको इतिहास यहाँहरूलाई थाहा छ, कतिपल्ट डुबानमा पर्यो। र पर रहेको यो चाहिँ कर्णालीको सिमाना पारिरहेको जो चाँदनी र दोधारा भन्छौँ हामी, त्यो अहिले नगरपालिका पनि भएको अवस्था छ भने केवल झोलुङ्गे पुलबाट आवत जावत गर्नुपर्ने अवस्था छ। र अब अलिक पश्चिम उत्तरतर्फ जाने हो भने महेन्द्रनगर सहर अथवा चाहिँ त्यहाँको ब्रह्मदेव क्षेत्र अथवा महाकालीको तटीय भूभागमै रहेका तमाम चाहिँ यी क्षेत्रहरू जलमग्न हुने भएको र भइसकेको अवस्था छ। यसो भनौँ कि चाहिँ नि अब मानव सभ्यता नदी किनारामै भएको र व्यापारिक तमाम कामहरू चाहिँ नि चाहे मुगलिन सहरको कुरा गरौँ अथवा चाहिँ नि यो चाहिँ नि नारायणगढको सहरको कुरा गरौँ अथवा परासीको कुरा गरौँ अथवा कुनै पनि विकसित भनिएको राजधानी अथवा जिल्लाको सदरमुकाम कुरा गरौँ, नदी तटले नछोएको इतिहास नै छैन। अब हाम्रो नियति हाम्रो कस्तो छ, हामीलाई भाग्य सधैँ यस्तै यस्तै बोकिरहनु पर्ने अवस्था र हामीले चाहिँ नि यसबाट छुटकारा मिलेको अवस्था छैन। र यदि आवश्यकता त हो, यो नदी बिना जल बिना सम्भावना केही छैन, तर हाम्रो पूर्वाधार कस्तो छ भन्ने कुराको स्पष्ट चाहिँ नि यो जानकारी हामीले पाइरहेका छौँ, पायौँ पहिले पनि। र अब विगतको इतिहासलाई सम्झँदै आगतलाई पनि हामीले त्यति ध्यान दिएको छैन। हामीलाई डर छ सधैँ लोकतन्त्रको चिन्ता। 7 साल अगाडि पनि हामीलाई लोकतन्त्र सकिएला भन्ने चिन्ता लाग्यो। अब योजनाको विकसित रूप 9 सालदेखि 13 सालसम्म योजनाबद्ध विकास भएर अब यो 81 श्रावण 1 देखि 16औं योजना अगाडि आइसर्दाखेरि पनि हाम्रो चाहिँ योजनाबद्ध विकासको त्यस्तो विधि चाहिँ नि त्यस्तो तयारी केही भएको पाइँदैन र बस्ती चाहिँ नि अव्यवस्थित तवरबाट विकास भइरहेको अवस्था छ। हामीले पूर्वाधारलाई गतिलो ढङ्गबाट निर्माण गर्न जानेनौँ अथवा प्रविधि हामीसँग त्यस्तो केही भएन। अब 17 सालमा पनि हामीले 15 साल 17 सालमा पनि हामीलाई लोकतन्त्रकै चिन्ता लाग्यो, 20-21 सालमा पनि लोकतन्त्रको चिन्ता लाग्यो, 19 सालमा पनि, र पछिल्लो अवस्थामा 28 साल 31 सालमा 36 सालमा लोकतन्त्रको धेरै चिन्ता लाग्यो। लोकतन्त्र जाला प्रजातन्त्र भनेर हामीले त्यसलाई काखी च्याप्यौँ। अब 46 सालमा त काखी च्यापेकै हो, कसले कसरी गरिदियो वा गरेन, गरियो गरिएन त्यो सबैलाई स्पष्ट छ। हामीलाई त्योभन्दा अगाडिको अतीत थाहा नभए पनि प्राय 36 पछि अथवा चाहिँ 46 पछिको इतिहास अथवा 51-52 पछि हामीलाई पनि फेरि लोकतन्त्र जाला भन्ने डर लाग्यो र 62-63मा लोकतन्त्र जाला भनेर डर लाग्यो र 71को भूकम्प सँगसँगै 72को संविधान आइसकेपछि फेरि लोकतन्त्र जाला भनेर हामीलाई डर लाग्दा लाग्दै हिजो अस्ति पनि आज पनि हामीलाई लोकतन्त्र जाला भनेर चिन्ता छ। त दर्शकवृन्द, हाम्रो चिन्ता त्यो बस्ती उजाडमा छैन, त्यो बस्ती जाजरकोटको भूकम्प अथवा त्यो बस्तीमा छैन र त्यो जोमसोम कसरी पग्लिएको अवस्था छ त्यो छैन। र हामीले चाहिँ नि अब असारे विकास, डोजरे विकास, वडा अध्यक्षहरूको विकास, वन विनाश, दुईटा रुख भत्कियो भने चारवटा रुख रोप्ने हाम्रो योजना छैन र दुईटा घर डढ्यो भत्कियो पहिरो लाग्यो भने चारवटा घर तत्काल बस्ती निर्माण गर्ने हाम्रो प्रतिबद्धताहरू पनि कागजमा सीमित छ। र हाम्रो पूर्वाधार यति कमजोर छ कि हामीले आकाशमा गड्याङ्ग कालो बादल देख्न साथ कालो बादल हामीले मेलम्चीलाई बन्द गरिसकेका अवस्था छौँ। र कुनै पनि वर्षाको अथवा हामीले त्यो जल सिँचन गरेर तटीय क्षेत्रलाई बस्ती अथवा चाहिँ नि हिउँदमा त्यसको पानीको प्रयोग अथवा त्यसलाई सिँचाइमा कसरी लग्ने अथवा यो यति 6000 बढी नदी नालाहरू हुँदा हुँदै अब यसको सदुपयोग गरेर विद्युत आपूर्ति कसरी धेरै गर्ने र त्यो विद्युतको सहजीकरण गरी मूल्य कसरी घटाउने अथवा उद्योगतिर इन्डस्ट्रियलाइजेसनतिर त्यो विद्युतको प्रयोग गरेर घरेलु खपतभन्दा पनि उद्योगतिरको खपत गरेर उद्योगको विकास गरेर रोजगारी सिर्जना कसरी गर्ने अथवा चाहिँ उत्पादन आफैले बढाएर नाना खाना छानाको लागि कमसेकम आधारभूत आवश्यकता हामीले आफै पुरा गर्नेतर्फ त्यसतिर पनि हाम्रो नेतृत्वले सोचेन। र नेतृत्वले त के सोच्यो भन्दाखेरि अब यो प्रकृतिबाट पनि कमिसन आउँछ, विचलन हुँदाखेरि पनि आफ्नो चाहिँ नि भाइ भतिजाहरू यसमा प्रयोग हुन पाउँछन्, सधैँ चाहिँ यसलाई भर्याङ थापेर हामीले चाहिँ निर्वाचन मार्फत हामी फेरि चाहिँ यसमा सत्ताको चाहिँ नि माने उपयोग गर्न सक्छौँ भन्ने कुराको सधैँ त्यो होडबाजी, सधैँ सत्ता परिवर्तनको चलखेल र सधैँ संविधान जोगाउने नाममा अब जनता जोगाउनु परेको अवस्था छैन, हामीलाई संविधान कागजको खोस्टो जसरी पनि जोगाउनु पर्ने अवस्था छ र त्यसको व्याख्या पनि स्वतन्त्र न्यायालयले गरिदिँदाखेरि पनि त्यसलाई आत्मसात गरिरहेको अवस्था छैन। वास्तवमा लोकतन्त्रले जीवनलाई निराशमय गराएको छ र तमाम नेपालीहरू खास गरी युवा पुस्ताहरू बाहिरिएको अवस्था छ र करिब चाहिँ सेन्ससले 78को सेन्ससले लगभग 3 करोड बताएको जनसङ्ख्या, त्यो जनसङ्ख्याको आधा आधी भाग निर्वासित भएको अवस्था छ, बसाइ सरेको अवस्था छ र त्यसले पठाएको रेमिटान्स विप्रेषणलाई हामीले विकासको नाममा प्रयोग गर्न सकिरहेको अवस्था छैन र उपभोगमा खर्च गरेका छौँ। या त जग्गा किन्छौँ या घर बनाउँछौँ जुन अनुत्पादक हो र जति पनि घर बस्ती बसे बने र चाहिँ ती चाहिँ भूकम्पले क्षतविक्षत गराएको अवस्था नबिर्सँदै अहिले फेरि हामीले वर्षमा नगरपालिका खास गरी काठमाडौँ उपत्यकामा नै तथ्याङ्क यस्तो छ, नगरपालिकाहरूमा जानुभयो भने कि तपाईँको नगरपालिकाले वर्षमा 8000 भन्दा बढी घरको नक्सा स्वीकृत गरेको छ र यहाँको माटोको अध्ययन भएको छैन, भूक्षय बाढी पहिरोको सम्भावित इन्जिनियरिङ अध्ययन केही भएको छैन र चाहिँ नि डोजर वन वनमा कुदेको छ, बाटो बाटोमा कुदेको छ, बस्ती बस्तीमा कुदेको छ र खेतमा अब अन्न उत्पादनभन्दा पनि अब चाहिँ त्यहाँ ट्र्याक्टर उत्पादन भएको छ जसले पहिरो जाने गरी आली खनेको छ, डोजर गएर चाहिँ भत्काएको अवस्था छ र त्यो भूक्षय हुनलाई, सोइल इरोजन हुनलाई बढी चाहिँ मद्दत गरिरहेको अवस्था छ। तटबन्ध निर्माण गर्ने र त्यसको सुरक्षामा ध्यान दिने अथवा बस्ती अथवा सहरको जनजीवन अथवा गाउँ बस्तीलाई उजाड हुनबाट रोक्नको लागि हामी त्यो चाहिँ कार्ययोजना हामीले ल्याउन सकिरहेका छैनौँ र भर्खरै एसईईको रिजल्ट आइरहँदाखेरि अब महानगरले फेल भएका विद्यार्थीहरूलाई पुनर्ताजगी रिफ्रेसमेन्ट अथवा भनौँ चाहिँ नि कतिपय सयौँ विद्यार्थीहरूलाई बोलाएर उल्टो भत्ता दिएर बालेनले चाहिँ नि यो कार्ययोजना अघि सारेको अवस्था छ। र अब भनौँ चाहिँ नि भर्खरै पनि सामाखुसीमा फेरि चाहिँ नि वितण्डा उपस्थित भएको अवस्था छ र बहालवाला कतैको मेयरको त्यहाँ घर भत्किएको अवस्था छ डोजरबाट र पूर्व न्यायाधीशको घरमा डोजर हान्न पुगेको अवस्था छ। र थापाथलीको क्रम त हामीले भोट ब्याङ्क बनायौँ, दलका कार्यकर्ताहरूलाई जम्मा गरेर, जसको चाहिँ नि अब सुकुम्बासी भन्यौँ, एउटै त्यो सुकुम्बासीको पानी बगेको त्यो कोठाबाट कति धेरै सुनका गरगहना र करोड 2, 3, 5 करोडसम्मको नगद भेटियो भन्ने कुराहरू पनि समाचारमा यत्रतत्र आइरहेको अवस्था छ। त हामीले सहरीकरण त गऱ्यौँ, तर सहरीकरणलाई अलिकति चाहिँ त्यो चाहिँ नि दिगो विकासको सहरीकरण गरेनौँ। पानी छ हामीसँग, पिउने पानीको उपलब्धता पर्याप्त मात्रामा गर्न सकेनौँ र चाहिँ नि अब सिँचाइमा पर्याप्त यसको चाहिँ प्रयोग पनि गर्न सकेनौँ र जब जब धान बाली लाउने बेला हुन्छ त्यति त्यति बेला चाहिँ त्यो बेला हामीसँग बिउ हुन्न या चाहिँ हाम्रो चाहिँ नि अब सिँचाइको सुविधा हुन्न या अथवा चाहिँ नि परेको पानी मनसुनमा भर पर्नुपर्ने हुन्छ र गएको जेठमा थोपो पानी नपर्दाखेरि धानको बिउ सबै सखाप भयो र असार 15 पछि अथवा खास गरी 22 पछि आएको भीषण वर्षाले धान बाली मात्रै लगेन, मान्छे पनि लग्यो र प्रत्येक दसैँमा यहाँहरूले त्यो धान भित्र्याउने बेलामा याद गर्नुभयो भने त्यो खलाबाट धान बगेको अवस्था छ र त्यो खलाबाट लक्ष्मी भित्र्याउने क्रममा चाहिँ नि त्यो धान बाली नै सखाप गरेको अवस्था छ र मान्छे वस्तु मात्रै लगेन, भकारी मात्रै लगेन, मान्छे नै लगेको अवस्था पनि छ। र अब पूर्वाधारमा हामीले के गर्यौँ, पूर्वाधार हामीले कस्तो इन्जिनियरिङ प्राविधिक पोइन्ट अफ भ्यूबाट हामीले गऱ्यौँ भन्ने कुराको एकचोटि फेरि सोचेर हेर्नुपर्ने भएको छ। र बालेनको डोजर कुदिरहँदाखेरि जे पोहोर भएको थियो त्यहाँ पानीले नपुरेको र जे हुन बाँकी थियो त्यहाँ चाहिँ पानीले पुरेको र बस्तीमा धेरै सकस भएको कुराहरू यहाँहरूले जताततै हेरिरहनु भएको छ। अब वास्तवमै चाहिँ नि हाम्रो दृष्टि चाहिँ नि के भन्दाखेरि अलिकति लामो समयको भएन।
एडहक बेसिसमा योजनाहरू चले र तदर्थ समितिमा सधैँ प्रशासन चल्यो र मेसिनरी यति कमजोर भयो कि चाहिँ नि त्यो राज्यको संयन्त्रलाई पाल्न नै चाहिँ गाह्रो भयो र जहाँ जहाँ चाहिँ हमर हान्न सकिन्छ त्यहाँ त्यहाँ कर्मचारीले गएर हडताल गर्ने अथवा बन्द गर्ने अनि त्यसको सुविधा चाहिँ हामीले पाए जस्तो गर्न सक्ने अवस्था विकास भयो। र अहिले पनि ठेकेदारहरूले भन्नुभएको छ 60 अर्ब सरकारले भुक्तानी दिन बाँकी छ, दिया छैन, उधारोमा छ। डिडिसीको प्रक्रिया यहाँहरूलाई थाहा छ, आफ्नो उत्पादन दुधको उत्पादन भइरहन्छ हुन्छ भनेको सन्दर्भमा के भयो र रेडिमेड गार्मेन्ट अथवा चाहिँ गलैँचाको कुरा यहाँहरूलाई थाहा छ, उद्योग प्रतिस्थापन भएको अवस्था छैन र हामी उद्योगमा लगानी गर्नुभन्दा पनि व्यापारमा लगानी गरिरहेछौँ र छिटो छिटो धनी हुने प्रयत्न गरिरहेछौँ र हामीसँग असाध्यै विकसित भएको उद्योग भनेको बिना लगानीको राजनीतिक उद्योग चाहिँ चलेको छ, फस्टाएको छ। गल्ली गल्लीमा, सहर सहरमा या हामीले तास खेल्ने मान्छे भेट्छौँ या चिया गफमा राजनीति मिसिएको मान्छे भेट्छौँ अथवा चाहिँ त्यहाँ यो चाहिँ योजना आयोजना र जनजीवनको जीविकाको विषयमा छलफल भन्नुभन्दा पनि आज संसदमा को सरकार बन्छ र ढल्छ र तिगडमबाजी कतातिर कसरी मिलाउन सकिन्छ र अनि आफ्नो स्वार्थ कसरी पुरा हुन सक्छ, यसै विषयमा मात्रै हाम्रो चाहिँ नि दिनचर्या जीवनचर्या यसरी छरपष्ट भएको अवस्था छ। र 125 वर्षमा हामीले 3000 विद्युत उत्पादन मेगावाट गर्न सकेका छैनौँ, 2900 चान्चुन छ। र यो वर्ष चालु यो 81-82मा 1500 मेगावाट थपेर लगभग 4500 मेगावाटमा पुर्याउने चाहिँ हो हल्ला हामीले गरिरहेको छौँ र 98% बढी जनतालाई विद्युतीकरण भइसकेको अवस्था भनिरहँदा पनि हामीलाई कहिले लोड सेडिङको मार छ, कहिले विद्युत महसुल नघटेको पिर छ, तनाव छ, चिन्ता छ। र तपाईँलाई याद होला यो हाम्रो चाहिँ विद्युत प्राधिकरण जसले चाहिँ त्यो प्राधिकरणमा कुलमान सिंह आए, यिनको हाई हाई पनि भएको छ, लोड सेडिङबाट यिनले बचाए पनि र यिनै आएपछि नै हामीले प्राप्त गर्ने एक साताभित्र विद्युतको महसुल तिर्दा 3% रिवेट पाउँथ्यो, त्यो चाहिँ छुट 2%मा झारिएको छ। र तपाईँले न्यूनतम यो अङ्कभन्दा पनि न्यूनतम यो चाहिँ सुरुमै केही पैसा चाहिँ बिलिङ भएर आउँछ न्यूनतम अङ्क। अदालतले यसो नगर भन्दा पनि छिर्के लगाएर अरू शीर्षकमा न्यूनतम अर्को पैसा थपिएको छ, 150-200 त्यो चाहिँ नि अब के अरे क्षमता अनुसार एम्पियर अनुसार र 2% छुटको चाहिँ त्यो यो करिब करिब कुलमान सिंह आउनुभन्दा आएपछि नै यो छुटको रिबेटको चाहिँ नि त्यो प्रथा हटेको अवस्था हो। र अहिले पनि अर्बौँ रकम चाहिँ नि यो विभिन्न ठुला उद्यमी भनिएका व्यक्तिहरूबाट पैसा असुल्नु बाँकी छ। तर तपाईँ हामीले तिरेको पैसा एक साता नाग्यो भने जरिवाना बढी छ र खानेपानीको अवस्था पनि त्यस्तै छ। यदि हाम्रो चाहिँ असाध्यै चाहिँ नाफामा गएको संस्था भनेको नेपाल आयल निगम हो, त्यसलाई चाहिँ बिचौलियाको नियम लाग्दैन र 20% कस्ट प्राइसभन्दा माथि जाँदाखेरि तपाईँ हामी अरूलाई नियम लाग्छ, उपभोक्ता संरक्षण बिचौलिया ऐन इत्यादि आकर्षित हुन्छ, तर उसले कस्ट प्राइसभन्दा पनि धेरै धेरै माथि उच्च अङ्कमा चाहिँ उसले चाहिँ नि त्यो चाहिँ नि बिक्री गर्दछ। त्यसमा चाहिँ नि त्यो चाहिँ त्यसलाई उसलाई त्यो कानुन लाग्दैन र उसले लोकतन्त्र रक्षाको लागि उसले चाहिँ नि 7-8 किसिमका करहरू चाहिँ नि उसबाट सरकारलाई दिने प्रयत्न गरेको छ। कहिले पूर्वाधार कर भन्छ, सडक कर भन्छ, सडक जस्ता तस्तै छ, पूर्वाधार कर भन्छ, पूर्वाधार झन् गलेको अवस्था छ। अब त यो सालको बजेटमा हरित कर भनेको छ, प्रदूषण जहाँको तहीँ छ र बढेको छ र संसारमा चाहिँ अब्बल मानिएको छ प्रदूषणमा। र अब भ्रष्टाचारको कुरा गर्ने हो भने दर्शकवृन्द, ट्रान्सपरेन्सी इन्टरनेसनलको गत वर्षको रिपोर्ट यहाँहरूले हेर्नुभयो। योभन्दा अगाडि मैले भने Sweden, Singapore, Netherland, Germany, Luxembourg, त्यस्तै गरिकन चाहिँ अब धेरै यस्ता डेनमार्क, धेरै अमेरिका, यस्ता धेरै देशहरू अग्रपङ्क्तिमा छन्, 10औं अग्रपङ्क्तिमा छन् सुशासनको। मैले पटक पटक यसअघि पनि भने, सुशासनको क्रममा सिकाउने गुरु बनेर रहेको डेनमार्ककी प्रधानमन्त्री आफ्नो कार्यालयमा जाँदा साइकल चढ्छिन्। ओबामा दुई कार्यकाल उनले राष्ट्रपति बिताए र चाहिँ उनी होटलमा जागिर खान्छन्। र हाम्रो अवस्था त यहाँ भन्नै परेन, हामीले कति मरेका नाउँमा र बाँचेका नेताहरूको नाममा कति सुरक्षाकर्मी राखेका छौँ, प्रतिष्ठानहरू कति छौँ र राष्ट्रिय ढुकुटी बजेट कति वितरित भएको अवस्था छ र कसैलाई रुगा लाग्दाखेरि कि चाहिँ दिल्ली अथवा एपोलो अथवा ब्याङ्कक अथवा जापान अथवा सिङ्गापुर अथवा कहाँ पुग्छौँ हामीलाई स्पष्टै छ र कति नेताहरूले बेजिङ पुगेर सङ्घाई पुगेर उपचार गरेको यहाँहरूमा विदित छ। देश गरिब छ, नेता धनी छन्। यहाँ जनतालाई सुकेनासको रोग लागेको छ र आउने योजनामा गरिबी न्यूनीकरण गर्दै अहिले भएको 22%बाट 12%मा झार्ने र असाध्य गरिबी चाहिँ 5%मा झार्ने योजना, यो कागजी योजना लिइरहेको अवस्था छ। र रोजगारी दिने भन्दै हामीले चाहिँ अब भर्खरै अस्ति असार 8 गतेको रेकर्ड लिइरहँदाखेरि 7-8 लाख व्यक्तिहरू बेरोजगार सूचीकृत भए धेरै स्थानीय तहहरूमा र चाहिँ नि तिनले पाएको रकम भनेको न्यूनतम 16-17 हजारको करिब करिब चाहिँ नि 48 हजारले 79 दिनको मात्रै रोजगारी पाएको अवस्था, त्यो पनि गमला गोडेर अथवा चाहिँ नि कतै झार घाँसपात निकालेर त्यस्तो भएको अवस्था छ। र रोजगारीको लागि उद्योग धन्दा नै आवश्यकता पर्दछ विद्युत आपूर्तिको लागि र रोजगार दिने प्रतिष्ठानहरू चाहिँ बिस्तारै भत्किएको अवस्था छ, रुग्ण भएको अवस्था छ। र हामीले औद्योगिक क्षेत्रहरू जति पनि चाहिँ तयार गऱ्यौँ पहिले विकासको क्रममा र त्यो चाहिँ नि देशी विदेशी नेसनल इन्टरनेसनल प्रयासहरूबाट भई अहिले झिँगा भन्किएका छन् र तमाम त्यहाँ चाहिँ राजनीतिक दलका कार्यकर्ताहरू भर्ती केन्द्र भएका छन् र व्यापार इत्यादिमा मात्र लागेका छन्। र पछाडि लोकतन्त्रको नयाँ संविधान आएपछि 76 सालदेखि प्रत्येक तहमा औद्योगिक ग्राम भनेर खुल्दै रहेको ती औद्योगिक ग्रामहरू वर्षैपछि माने घोषणा चाहिँ भए, स्वास्थ्य केन्द्र जस्तै घोषित भए अनि चाहिँ त्यसका क्रम सङ्ख्या पनि बढे। तर जसरी चाहिँ नि धरहराको उद्घाटन भइसक्दाखेरि त्यसको प्रयोगमा आएको छैन, त्यस्तै गरिकन औद्योगिक ग्रामहरूको चाहिँ प्रयोग भनेको गुल्मीको एउटा हो, त्यो पनि हाट बजारको लागि। यसरी हाम्रो उद्योग, कल कारखाना, रोजगारी, देशको विषम परिवेश, सुशासनको पूर्णतः अभाव र केन्द्रीय नेतृत्व नै चाहिँ नि अहिले निलम्बनमा परेको अवस्थामा हामीले कार्यक्रम अमृत वाणीमा सुशासनप्रति भएको मर्म र चोटलाई उजागर गर्ने चाहिँ यो अभिप्रायले यो प्रस्तुत गरेका छौँ। र आजको मूल विषय रहेको थियो पूर्वाधारको अस्तव्यस्तता र विपत्ति नै हाम्रो नियति। त दर्शकवृन्द, हामीलाई समयले सङ्केत गरेको छ। आजको लागि छुट्टिने क्रममा हस्, नमस्कार।